ओम शान्ति। साँच्चै यी सुन्दर फुलहरू देख्दा आनन्द हुन्छ। यी फुलहरूले फुल्नको लागि आफ्नो निकै लामो सङ्घर्षशील यात्रा गरेका छन्। बीज भएर उम्रिनुदेखि लिएर अनि सानो बिरुवा भएर बढ्दै अनेक हावा हुन्डरी आए, किरा लागे, तैपनि आफ्नो यात्रामा निरन्तर अघि बढ्दै आज ढकमक्क भएर यी फुलहरू फुलिरहेका छन्। अब अर्को चुनौती छ यी फुलहरूबाट बीज बन्नको लागि। यी फुल्दा फुल्दै बिचमा किराले खाएर फुल झऱ्यो भने पनि त्यसको अस्तित्व सकिन्छ। कसैले टपक्क टिपेर लग्यो भने पनि अस्तित्व सकिन्छ। जब यी आफ्नो निरन्तर यात्रामा अन्तिममा बीजको रूपमा पुग्छन् अनि फेरि आफ्नो अस्तित्व छोड्छन् र नयाँ जीवनको यात्रा गर्छन्। त्यस्तै हो, यी फुल जस्तै हो हाम्रो जीवन पनि। यस धरतीमा आएका छौँ, यस शरीरमा छौँ, हामी ज्योतिबिन्दु स्वरूप आत्मा, फेरि पनि ज्योतिबिन्दु स्वरूप आत्मा आफ्नो घरतिर फर्किनु छ। अब हामीले बीज स्वरूपको अनुभव गर्नु छ। के लिएर आएका थियौँ हामी आत्माले परमधामबाट यसमा, र अब के लिएर त्यही चिज त्यही बीजको रूपमा हामीले जानु छ। आत्माका सातवटा गुणको विशेष अनुभवमा निरन्तर लागिरहनुपर्छ। त्यो आत्माका सात गुणहरूको अनुभवमा लीन भएर बस्नु नै बीज स्वरूपको अवस्थाको अनुभूति गर्नु हो। अब यो हाम्रो जीवन, आध्यात्मिक जीवन, बाबासँगको जीवनलाई कसैले पनि फुललाई जस्तो टपक्क टिपेर लानेवाला छैनन्, किराले खानेवाला छैनन्। हाम्रो निश्चय रूपी फाउन्डेसन पक्का छ, हाम्रो श्रेष्ठ जीवन छ र हामी सबै उसै परमपिता परमात्माका शक्ति स्वरूप आत्मा हौँ। त्यस यात्रामा हामी निरन्तर अघि बढ्दै आफ्नो सम्पूर्ण अवस्था बनाएर हामी फेरि पनि आफ्नै घर फर्किनको लागि निश्चित छौँ। त्यही निश्चय बुद्धिमा बसेर आजको दिनलाई सफलता रूपमा मनाऊ। ओम शान्ति, ओम शान्ति।